रविलाई मुद्दा जुन विषयमा मुद्दा लागेको छ, जुन जुन ठाउँबाट पक्राउ पूर्जी जारी गरेको छ,
उहुँ, उहुँ,
वीरगञ्जबाट, चितवनबाट, बुटवलबाट, पोखरामा, काठमाडौँबाट पक्राउ पूर्जी अदालतले जारी गर्ने हो।
हजुर। उहुँ,
अदालतले जारी गरेपछि ती ठाउँहरूमा पुर्याउनु स्वाभाविक हो।
उहुँ, हजुर।
तर एउटा कुरो के हो भने रविमाथि कानुनी रूपमा छानबिन हुनुपर्दछ, त्यसमा दुई मत छैन।
उहुँ, हजुर।
कुरो विषय उठेपछि अदालत चाहिँ मुद्दा परेपछि छानबिन हुनुपर्दछ, तर कतै त्यो भित्र चाहिँ राजनीतिक प्रतिशोध पनि भयो कि भन्ने आशंकाहरू।
उहुँ।
यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur. Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. We offer international standard, certified teacher, digital class program, AC rooms, hygienic and clean cafeteria, English speaking class, safe transportation. Enroll now and give your child the gift of brighter future. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज हाम्रो कुराकानी विशेषतः राजनीतिमा केन्द्रित रहनेछ। नेपालको वर्तमान राजनीतिक अवस्था, गठबन्धन सरकारको स्थिरता, संविधानको कार्यान्वयन, दलहरूको आन्तरिक सङ्घर्ष र अन्तर्राष्ट्रिय सम्बन्धको परिप्रेक्ष्यमा हामी विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग राजनीतिक विश्लेषक तथा अन्तर्राष्ट्रिय सम्बन्धका जानकार डाक्टर अमर बहादुर लामा हुनुहुन्छ। उहाँ चाहिँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न सर, आराम हुनुहुन्छ?
नमस्कार। हस्, ठिक छ,
हजुर, चिया लिँदै कुराकानी गरौँ न त सर। चिया लिने गर्नुभएको छ?
ठिक छ, लिन्छु।
कस्तो छ व्यस्तता यो पछिल्लो समयमा?
अहिले पार्टी काममै अलिकति व्यस्त छु।
हजुर हजुर।
हजुर,
अहिलेको यो वर्तमान राजनीतिक अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ सर? यहाँको दृष्टिकोण चाहिँ के छ अहिलेको राजनीतिक अवस्थाबारे चाहिँ?
अहिले नेपालको राजनीतिक अवस्था, अहिले जुन सरकार बनेको छ त्यो सरकार वास्तवमा हो भने प्रजातान्त्रिक मुलुकहरूमा संसदीय व्यवस्थामा विरलै हुने घटना हो।
हजुर।
पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनेको छ। यो आफैमा यो प्रजातान्त्रिक मुलुकहरूमा यो विरलै हुने विषय हो।
हजुर। हजुर।
त्यसै कारणले अहिलेको सरकार
यसलाई चाहिँ राम्रो दृष्टिकोणबाट हेर्ने या कस्तो दृष्टिकोणबाट हेर्ने?
होइन, यसलाई यस दुईटा सरकार अवर्जत जुन बन्यो यो अप्राकृतिक छ।
हजुर हजुर। हजुर हजुर।
यसको पछाडिको उद्देश्यहरू अलिकति क्लियर छैन र जसले गर्दा जुन प्राकृतिक रूपमा जुन प्रजातान्त्रिक मुलुकहरूमा हुनुपर्ने प्रतिपक्षमा हुनुपर्ने पार्टी, दोस्रो पार्टी अथवा पहिलो पार्टी, यो दुईटा मिलेर बन्नु चाहिँ यो प्रजातन्त्रको लागि शोभनीय कुरा होइन।
हजुर, जस्तो राजनीतिक रूपमा कुनै पार्टीगत रूपमा विश्लेषण नगर्दा सही रूपमा विश्लेषण गर्दा त यो सही पनि त हुन सक्छ नि स्थिरताको हिसाबले त।
स्थिरताको हिसाबले हेर्दाखेरि ठिकै हो, तर के हो भने यो स्थिरताको हिसाबले बनेको सरकार होइन, यो रातारात बनेको सरकार हो।
हजुर।
त्यसै कारणले यो स्थिरताको लागि बनेको सरकार चाहिँ होइन।
अहिले जस्तो यो सरकारलाई चाहिँ स्थिर रूपमा लिनुहुन्छ या अस्थिर रूपमा?
यो सरकार अहिले अस्थिरता त आफैभित्रबाट अस्थिरता भइरहेको छ, कतिखेर ढल्छ भन्ने चर्चा चलिरहेको छ, कसरी स्थिर भन्ने
हजुर। हजुर, ढल्ने सम्भावना देख्नुहुन्छ?
सम्भावना यो भित्रकै आन्तरिक कारणले ढल्न सक्छ। यसमा अहिले प्रमुख प्रतिपक्ष नेकपा माओवादीको हात छैन र ती सत्ताधारीहरूले अहिले जो दुईटा पहिलो र दोस्रो मिलेर सरकार बनेको छ, प्रमुख प्रतिपक्ष सरकार ढाल्नलाई लागेको छ भन्ने कुरा पनि चलाइरहेको छ, तर प्रमुख प्रतिपक्ष सरकार ढाल्नतिर लागेको छैन र आफै ढल्ने स्थिति चाहिँ सम्भावना चाहिँ त्यतिर गइरहेको छ अहिले।
हजुर। हजुर। अब अहिलेको यो कङ्ग्रेस र एमालेको सरकार ढल्छ, ढुक्क छ, अब माओवादीको सरकार बन्छ भन्नेमा यहाँहरू चाहिँ ढुक्क हुनुहुन्छ?
होइन, त्यसो होइन, हामीले त्यसरी हेरेको छैनौँ। माओवादी सरकार बनाउने दौडमा छैन।
हजुर हजुर।
माओवादी अहिले जनतातिर फर्किएको छ, सरकार बनाउने दौडमा छैन। सरकार उहाँहरूले चलाओस्, अब 84सम्म उहाँहरूले चलाओस्, माओवादी सरकारको दौडमा छैन। माओवादी इमान्दार साथ 18 महिना काम गऱ्यौँ, जनताको पक्षमा काम गऱ्यौँ, भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा जोरदार काम गऱ्यौँ। 18 महिनामा भ्रष्टाचार कुनै पनि हाम्रो नेताहरूले भ्रष्टाचारका कुनै पनि ठाउँमा नाम आएन र भ्रष्टाचार गरेन।
हजुर।
अब माओवादी सरकारको दौडमा छैन। जसले अहिले आरोप लगाइरहेको छ माओवादी सरकारको दौडमा छ भन्ने कुरा, विभिन्न कोणबाट माओवादी जनताको पक्षमा लागि, जनताको लागि प्रतिपक्षमा बसेर काम गर्ने पक्षमा छन्।
हजुर। हजुर। हजुर सर, अब फेरि म अहिलेको गठबन्धन सरकारकै कुराकानी जोड्न चाहन्छु। अब संसदको दुई ठुला दल मिलेर बनेको सरकारबाट केही जनताले परिवर्तनको आशा पनि गरेको अवस्था थियो। अन्तर्राष्ट्रिय स्तरमा पनि यसको भनौँ न के हदसम्म राम्रो प्रभाव पनि गरेको थियो। अब अस्थिरता निम्तिनबाट रोकिन्छ, स्थिर सरकार बन्छ भन्ने किसिमले के हद राम्रो पनि बनेको अवस्था थियो सर। जस्तो यहाँ त अन्तर्राष्ट्रिय सम्बन्धको जानकार हुनुहुन्छ, यसले अन्तर्राष्ट्रिय स्तरमा कस्तो प्रभाव पार्यो, यहाँले कस्तो मूल्याङ्कन गर्नुहुन्छ?
तपाईँले राम्रो क्वेसन सोध्नुभयो। अहिले प्रधानमन्त्रीज्यू चीन जानुभयो, जुन बिआरआई फ्रेमवर्कमा सहमति जानुभयो गर्नुभयो अन्तिम अवस्थामा।
हजुर हजुर हजुर।
तर त्योभन्दा अगाडि जसरी अरू भ्रमणहरूमा सहज किसिमले छलफलबाट एउटा पहिले नै कन्क्लुजन पुगेर सहमति भएको थियो, यसपल्ट हामी सबैले देखेका छौँ कि बिआरआईमा ग्रान्ट लोन लिने हो कि अथवा ग्रान्ट लिने भन्ने कुरामा ठुलो विवाद भयो।
हजुर। हजुर।
नेपालको पक्षबाट परराष्ट्र मन्त्री चीनमा गएर ग्रान्टको पक्षमा नेपाली काङ्ग्रेस विशेष ग्रान्ट मात्रै लिने र लोन नलिने भन्ने कुरा विवाद भयो।
हजुर।
अन्तिम आवरसम्म त्यस्तो भयो र त्यही प्रस्ताव लिएर गयो र उता गइसकेपछि जो प्रस्ताव छ त्यसमा छाँटकाँट केरमेट चाइनिज पक्षसँग बसेर चाइनाले पूर्ण रूपमा स्वीकार गरेन र चाइनासँग बसेर धेरै केरमेट धेरै छाँटकाँट पछाडि मात्रै अन्तिम लास्ट आवरमा त्यो सहमत भयो, सहमतिमा फ्रेमवर्कमा सहमति भयो, बिआरए फ्रेमवर्कमा।
हजुर। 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 हजुर।
यो चाहिँ सायद परराष्ट्र सम्बन्धमा दुई देशका बिचको औपचारिक भ्रमणहरूमा यस्तो किसिमको घटना चाहिँ पहिलो नै होला नेपालको इतिहासमा, जसले गर्दा अहिले प्रधानमन्त्रीले बिआरए फ्रेमवर्कमा सहमत गर्नु पोजिटिभ कुरा हो, तर प्रधानमन्त्रीले चाइनासँगको सम्बन्ध अत्यन्तै राम्रो भयो भनेर जुन भनेको छ, चाइना साइलेन्ट डिप्लोमेसी गर्ने देश हो, प्रतिक्रिया नराम्रो प्रतिक्रिया दिने गर्दैन उसको इतिहास हेर्दा।
हजुर। हजुर। हजुर।
तर पनि नेपालप्रतिको जुन किसिमको अहिलेको जुन क्रियाकलाप भयो यो बिचमा चाइनासँगको जुन बिआरए फ्रेमवर्क सिग्नेचर गर्ने सम्बन्धमा यसले चाइनाको नेपालप्रतिको विश्वसनीयता कमी भयो कि जस्तो लाग्छ मलाई।
हजुर। हजुर। जस्तो सरले अब बिआरआईको कुरा उठाउनुभयो, बिआरआईमा सम्झौता गर्नको निम्ति चाहिँ दलहरूबीच नेपालमै चाहिँ सहमति भएर जानुपर्ने अवस्था थियो,
सहमति भएर जानुपर्ने र चाइनाको
या अनुदान लिने या ऋण लिने भन्नेमा चाहिँ।
त्यो सहमति हुनुपर्ने।
हजुर हजुर
तर एउटा कुरो के चाहिँ भइरहेछ भने अनुदान मात्रै लिने ऋण नलिने भन्ने जुन नेपालमा जुन अहिले बिचमा चल्यो, जुन अडान बहस चल्यो, त्यो बहसै ठिक छैन।
हजुर।
किनकि हामीले हाम्रो इकोनोमीको साइज हेर्नुपर्छ, हाम्रो रेभेन्यूको साइज हेर्नुपर्छ।
हजुर।
हाम्रो रेभेन्यूको साइज हेऱ्यो भने हामी त 2026मा त एलडिसीबाट अपग्रेड हुनुपर्ने छ।
हजुर। हजुर।
त्यस पछाडि त हामी फेरि आफ्नै खुट्टामा उभिनुपर्ने छ। अब 2 वर्ष बाँकी छ भनेपछि हाम्रो ऋण लिँदैनौँ भन्यो भने हामीले विकास गर्न सक्दैनौँ। त्यसै कारण हाम्रो इकोनोमीको साइज सानो छ, हाम्रो रेभेन्यूको साइज सानो छ, हाम्रो ऋण लिनुपर्छ।
हजुर।
तर सफ्ट लोन कसरी लिने, सबभन्दा कम अझै ब्याज दरमा कसरी लिने, कुन देशसँग लिने, चाइनासँग नलिने अरूसँग लिने भन्ने कुरो हुँदैन।
हजुर। तर अहिलेको अवस्थामा चाहिँ ऋण लिनु उपयुक्त ठान्नुहुन्छ?
होइन, देश विकासको लागि ऋण आवश्यक छ।
म त आवश्यक छ भन्छु, किनकि आवश्यक छ, तर चाइनासँग ऋण नलिने, आइएमएफसँग, विश्व ब्याङ्कसँग, एडिबीसँग लिने भन्ने कुरो हुँदैन।
हजुर।
हामी एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। हामीको सिद्धान्त असंलग्नता सिद्धान्त हो। राजनीतिक रूपमा, अन्तर्राष्ट्रिय सम्बन्धको रूपमा र आर्थिक रूपमा हामी ऋण लिने हो भने हामीलाई जुनसुकै देशसँग, जुनसुकै वित्तीय निकायहरूसँग, अन्तर्राष्ट्रिय वित्तीय निकायहरूसँग ऋण लिन स्वतन्त्र हुनुपर्छ।
हजुर।
तर ऋण लिँदा हाम्रो क्षमता हेर्नुपर्दछ, हामीले सफ्ट लोन हुनुपर्दछ, कम ब्याजमा लामो समयको ऋणहरू हुन्छ, हामीले त्यसलाई ध्यान दिएर लिनुपर्छ।
हजुर। हजुर।
तर यसपल्ट जसरी हामी ग्रान्ट मात्र लिन्छौँ, ऋण लिँदैनौँ भन्ने बहस चल्यो।
हजुर। जस्तो सर, आवश्यकता पनि के छ भन्ने होला नि त, बिआरआईका परियोजनाहरू अहिले आवश्यक छन् त भन्ने पनि हुनसक्छ त्यसमा चाहिँ।
यो विषयहरू बिआरआईको कति आवश्यकता होइन, अहिले जुन किसिमको नौबुधे जुन प्रोजेक्टहरू आइयो, यो कुन आवश्यकता हो, कुन आवश्यकता होइन, अथवा कुनको विकल्प हुनसक्छ भन्ने कुराहरू अझ त्यो डिटेल्स प्रोजेक्टबाट थाहा हुन्छ, त्यसको अध्ययन अनुसन्धानबाट अर्को थाहा हुन्छ।
हजुर। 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 हजुर।
जस्तै केरुङ काठमाडौँको रेल कतिको आवश्यकता हो, विशेष गरेर अहिले त्यो विषयमा अलिक बढी बहस चल्छ।
हजुर। हजुर।
त्यसको सट्टामा हाइवे केरुङ पुर्याउने हो कि अब त्यो चाहिँ अझ उपयुक्त होला कि भन्ने विशेष पनि छ।
हजुर।
त्यो एउटा पाटो हो। तर हामीले ऋणै लिनु हुँदैन भन्ने चाहिँ अहिले जुन बहस चलेको छ त्यो चाहिँ हाम्रा जस्ता मुलुकले
हजुर। हजुर। हजुर सर, जस्तो बिआरआईमा ऋण लिएर अहिले नै अब परियोजना लागू गर्यो भने अहिलेको आवश्यकता छ नि त, जस्तो बेरोजगारीको रोजगारी चाहिएको छ, अर्थतन्त्र चलायमान हुन सकेको अवस्था छैन, यसलाई चाहिँ प्रभाव पार्दैन?
प्रभाव तपाईँको मतलब
राम्रो प्रभाव पार्छ या नराम्रो प्रभाव पार्छ यसलाई चाहिँ?
होइन, एउटा देश विकासमा जाँदाखेरि चाहे ऋणबाट होस् चाहे ग्रान्टबाट होस् एउटा सकारात्मक प्रभाव त पारिहाल्छ देश विकासको।
हजुर। हजुर।
त्यसको तर आयोजना छनौट ठिक हुनु पर्यो।
हजुर। हजुर।
त्यो आयोजना देश विकासको लागि उपयुक्त छ कि छैन, पहिलो आयोजना छनौटै राइट हुनुपर्छ। तर हाम्रो अहिलेसम्म
हजुर। अहिले छनौट भएका आयोजनाहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
अहिले नै मैले यो आयोजन ठिक हो, यो आयोजन ठिक होइन भन्न सक्दैनौँ, त्यसलाई डिटेल्स चाहिँ अध्ययनपछि मात्रै त्यो भन्न सक्छौँ।
हजुर। हजुर। हजुर।
जस्तै हाम्रो आयोजना छनौटमा एउटा पोखरा एयरपोर्ट आयोजना छनौटमा चाहिँ ठिक भएन कि भन्ने कुरो पनि भएछ। जस्तै हामी देश विकासको रोजगार सिर्जनाको लागि त हामी देश विकासको ऋण लिनु स्वाभाविक हो, त्यसले विकास ठिक किसिमले आयोजनाहरू छनौट गर्यो भने।
हजुर। हजुर। हजुर।
तर गलत आयोजना छनौट गर्यो भने हामी ऋणको भार हुन्छौँ, त्यसमा डुब्छौँ हामी, तर हामीले रोजगार सिर्जना गर्दैनौँ।
हजुर। हजुर।
देशको इकोनोमीलाई त्यसले फाइदाभन्दा घाटा पुर्याउन सक्छ। त्यसैले आयोजना छनौट ठिक हुनुपर्दछ भन्ने हाम्रो भनाइ हो।
बिआरआईमा पनि आयोजना छनौट। हजुर। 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 अहिले अब अन्तर्राष्ट्रिय सम्बन्धकै कुरा गर्दा जुन प्रधानमन्त्रीको चीन भ्रमण भयो, एकदमै उपलब्धिमूलक भयो, सम्बन्ध अझ प्रगाढ भयो भनिएको छ, यसलाई कसरी हेर्नुहुन्छ त?
म सम्बन्ध प्रगाढ भयो भन्ने पक्षमा म छैन। जुन फ्रेमवर्क बिआरआई फ्रेमवर्क सिग्नेचर गर्यो त्यो सकारात्मक हो, त्यसले ऋण पनि लिन सक्ने किसिमको फ्रेमवर्क छ।
हजुर। हजुर।
तर पनि मैले अघि नै भनिसकेँ, चाइनाको प्रतिक्रिया नकारात्मक प्रतिक्रिया छैनन्।
हजुर।
चाइना साइलेन्ट डिप्लोमेसी गर्ने देश हो, उसको इतिहासै त्यस्तो हो।
हजुर। अब प्रधानमन्त्री केपी शर्मा ओलीले त निकै तयारी गरेर चीन भ्रमण गर्नुभएको हो नि त, के कहाँनिर चुके जस्तो लाग्छ यहाँलाई?
चुक्नुमा उहाँले यो दुईटा पार्टी, मैले अघि नै भने, दुईटा ठुला पार्टीको जुन किसिमको चाहिँ सहमतिबाट जानुपर्ने थियो त्यो सहमति नै ठिक किसिमले नभएको।
हजुर। हजुर। मुख्य गरेर बिआरआईकै कुराहरू।
बिआरए सम्बन्धमा ऋण लिने हो कि ग्रान्ट लिने चाहिँ ग्रान्ट लिने हो भन्ने कुरामै लास्ट आवरसम्म विवाद हुँदा यसले नेपालको छवि अन्तर्राष्ट्रिय सम्बन्धमा राम्रो दिँदैन र यो म्यासेज राम्रो जाँदैन, यसमा पक्कै छ।
हजुर। हजुर। अब बिआरआई सम्झौताले भारतसँगको सम्बन्ध कमजोर बनाएको हो त?
हामी भारतसँग यो सम्झौता कुन देशसँग नेपालले कुन सम्झौता गर्यो र भारतले के प्रतिक्रिया दियो भन्ने कुरा एउटा सार्वभौम सत्ता मुलुकको लागि त्यो गौण कुरा हो।
हजुर।
हाम्रो हित के हुन्छ भन्ने कुरो ठुलो कुरो हो। भारतीय मिडियाहरूमा विशेष गरेर आधिकारिक रूपमा भारतीय सरकार सत्तारूढ पार्टीले भारतको सरकारबाट त्यस्तो प्रतिक्रिया आएको छैन। तर पनि त्यहाँको बुद्धिजीवी, त्यहाँको मिडियाहरूले नेपाल चाहिँ चाइनातिर बढी ढल्क्यो अथवा बिआरए सम्झौता भयो, नेपाल र भारतको सम्बन्ध नेपालको अहिलेको जुन वर्तमान सरकार चाहिँ चाइनातिर बढी ढल्क्यो भन्ने कुरा जुन मिडियामा आइरहेको छ, तर आधिकारिक रूपमा त्यहाँको सरकारको लेभलबाट आएको छैन।
हजुर।
त्यसै कारणले हामीले के गर्ने भन्ने कुरा भारतले
जस्तो नेपालबाट विश्लेषण गर्दा अहिलेको जुन प्रधानमन्त्रीको चीन भ्रमण भयो, यसले चाहिँ भारतसँग को सम्बन्ध कमजोर बनाएको हो कि होइन, विश्लेषण?
मलाई त्यस्तो लाग्दैन।
हजुर हजुर
कमजोर नेपालको आफ्नो स्वतन्त्र कुरो हो।
हजुर
जुनसुकै मुलुकसँग हामीले सम्झौता गरे पनि भारतसँग त्यो सम्बन्ध बिग्रिन्छ कि भन्ने जुन आम जनमानसमा र भारतीय मिडियाहरूमा जुन आइरहेको छ त्यो नै गलत हो जस्तो लाग्छ।
हजुर
नेपालको आफ्नो सार्वभौम सत्ता सम्पन्न मुलुकले कुन देशसँग के सम्झौता गर्ने भन्ने त्यो अधिकार हाम्रो नेपालसँग छ।
हजुर हजुर। अब विदेश नीतिको कुरा गर्दा चीन र भारतसँगको सम्बन्ध चाहिँ सन्तुलन ठान्नुहुन्छ त अहिलेको सरकारको कुरा गर्ने हो भने चाहिँ?
माओवादीको सरकार हुँदा हाम्रा अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालजीको प्रधानमन्त्रीको कालमा नेपाल, भारत र छिमेकी मुलुक लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा जुन किसिमको सन्तुलन विदेश नीतिको उहाँले बनाउनु भएको थियो, अहिले ठ्याक्कै त्यो सन्तुलनहरू अहिले बनाउन सकेको छैन।
हजुर। हजुर।
यो अर्थमा यो सरकार अहिले अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा असफल छ,
सम्बन्धहरू चाहिँ सन्तुलन कायम राख्नु चाहिँ आवश्यक।
त्यसमा असफल छ, आवश्यक छ नेपालले त्यो सन्तुलन कायम राख्नु पर्दछ।
हजुर। फेरि म नेपालकै राजनीतिको कुरा जोड्न चाहन्छु सर।
हजुर।
अहिले अब 2 महिनादेखि नेपालको राजनीतिक वृत्तमा धेरै तताएको विषय रवि लामिछानेको, राजसभा सभापति रवि लामिछानेको विषय छ। जुन किसिमले रवि लामिछानेको चाहिँ अनुसन्धान भयो, हिरासतमा राखियो, जति भनौँ न घुमाइयो, जिल्ला जिल्लामा घुमाइयो, यो चाहिँ कतिको आवश्यक ठान्नुहुन्थ्यो यहाँले एउटा विश्लेषण गर्दा, राजनीतिक विश्लेषकको हिसाबले विश्लेषण गर्दा?
रविको सन्दर्भमा अहिले व्यापक कुरो उठेको के हो भने रविलाई विभिन्न ठाउँमा जिल्ला जिल्ला घुमाइयो भन्ने कुरा छ।
हजुर हजुर।
मलाई लाग्छ के हो भने रविलाई मुद्दा जुन विषयमा मुद्दा लागेको छ, जुन जुन ठाउँबाट पक्राउ पूर्ति जारी गरेको छ, वीरगञ्जबाट, चितवनबाट, बुटवलबाट, पोखरामा, काठमाडौँबाट पक्राउ पूर्ति अदालतले जारी गर्ने हो।
हजुर।
अदालतले जारी गरेपछि ती ठाउँहरूमा पुर्याउनु स्वाभाविक हो।
हजुर।
तर एउटा कुरो के हो भने रविमाथि कानुनी रूपमा छानबिन हुनुपर्दछ, त्यसमा दुई मत छैन।
हजुर।
कुरो विषय उठेपछि अदालत चाहिँ मुद्दा परेपछि छानबिन हुनुपर्दछ। तर कतै त्यो भित्र चाहिँ राजनीतिक प्रतिशोध पनि भयो कि भन्ने आशंकाहरू हाम्रा अध्यक्षज्यूले पनि अस्ति चितवनमा
हजुर। हजुर।
रविको विषयमा कुरा उठान भएको, रविमाथि छानबिन गर्नु हुँदैन भन्ने होइन, तर कतै त्यो भित्र चाहिँ राजनीतिक प्रतिशोध भयो कि भन्ने आशंका कोणबाट मात्रै
हजुर। अहिलेको अवस्था हेर्ने हो भने राजनीतिक प्रतिशोध हो या भनौँ न अनुसन्धान हुनु नै पर्ने थियो त?
मुद्दा परेपछि अनुसन्धान हुनुपर्दछ, विषय उठेपछि अनुसन्धान हुनुपर्दछ।
हजुर।
संसदीय छानबिन समितिले पनि जुन छानबिनको लागि जुन म्यान्डेट दिएको छ, यो सन्दर्भमा अनुसन्धान हुनुपर्दछ।
हजुर। हजुर।
त्यो भित्र कतै बढी नै राजनीतिक प्रतिशोध पनि त्यसमा भयो कि भन्ने एउटा आशंका छ, मानव अधिकारको हननको कुरा पनि भयो कि भन्ने आशंका छ।
हजुर।
त्यो आशंका हामीले रवि मात्रै माथि मात्रै गर्नु हुँदैन, रविसँगै छवि पनि छ त्यहाँ, अरू अरू पनि छन्, त्यसको बारेमा पनि हामीले कुरो उठाउनु पर्दछ।
हजुर। हजुर। हजुर।
तर विभिन्न ठाउँमा घुमाएर चाहिँ छानबिन गर्नु त्यो त कानुनी प्रक्रियामै पर्छ होला जस्तो लाग्छ।
हजुर हजुर। अब जस्तो यो अहिलेको यो रविमाथिको अनुसन्धान या सहकारी प्रकरणले राजनीतिक वृत्तमा पारेको प्रभाव चाहिँ?
यसले नेपालको राजनीतिमा हिजो 2-4 दिन अगाडि
हजुर।
पुष्पकमल दाहाल प्रचण्डज्यूले जुन चितवनबाट पनि बोल्नुभयो, उहाँले रविको विषयमा कुरो उठान हुनुभयो।
हजुर। हजुर। हजुर।
अहिलेको स्थिति हेर्दाखेरि एउटा राष्ट्रिय मानव अधिकारले पनि सरकार राखेको विषय हो र आम जनताले पनि यो के हो त भन्ने कुराहरू सरकार राखेको विषयमा उहाँले बोल्नु भएको हो।
हजुर। हजुर।
यो हुँदाखेरि राजनीतिक वृत्तमा एउटा तरङ्ग उत्पन्न भएको छ। अहिले
हजुर हजुर। यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष प्रभाव चाहिँ पारेकै अवस्था छ।
तरङ्ग उत्पन्न भएको छ।
हजुर।
कैयौँको आशंका के देखिन्छ भने मैले बजारमा कतै अब सरकार, यो सरकार
हजुर।
अब ढल्दैछ, अर्को सरकार बन्ने अवस्था भएको हुनाले रविको पक्षमा बोल्यो भन्ने आशंकाहरू पनि।
हजुर। हजुर, जस्तो सर अब माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाहिँ अहिले रविको पक्षमा बोल्नु उपयुक्त थियो त?
रविको पक्षमा होइन, उहाँले बोल्नुभएको मानव अधिकारको पक्षमा हो, कतै राजनीतिक प्रतिशोध भयो कि भन्ने पक्षमा हो, व्यक्तिगत रूपमा रविको पक्षमा होइन।
होइन।
रविलाई छानबिन गर्नु त पर्दछ, तर कतै कुनै पनि व्यक्तिलाई चाहे रविको ठाउँमा अरू नै भइदियो भने कतै प्रतिशोध त हुन मिलेन।
हजुर हजुर। हजुर, जस्तो प्रचण्ड त रविलाई पक्राउ गरे साथ नै रविकै पक्षमा हुनुहुन्छ नि त, बेला बेलामा अब यो प्रतिशोध साधियो, यो गलत हो, यो गलत हो भनिरहनु भएको छ नि त।
प्रतिशोध हो कि भन्ने कुरा हो, आशंका हो,
एउटा हजुर हजुर।
छानबिन नै गर्नु हुँदैन भन्ने कुरामा होइन। कुरो उठेपछि छानबिन हुनुपर्दछ।
जस्तो खुलेरै रविको पक्षमा वकालत गर्नु चाहिँ कतिको उपयुक्त थियो त? एउटा जिम्मेवार प्रतिपक्षको संसदको।
होइन, एउटा जिम्मेवार व्यक्तिले चाहे रविको मात्रै होइन, रविको ठाउँमा भोलि अरू नै हुनसक्छ, नेपालका जुनसुकै नागरिक हुनसक्छ, एउटा जिम्मेवार पार्टीको जिम्मेवार व्यक्तिले कतै त्यस्तो आशंकाहरू महसुस भएमा बोल्नु स्वाभाविक हो।
हजुर। हजुर हजुर
त्यो उहाँको दायित्व हो, पार्टीको दायित्व हो।
हजुर हजुर। जस्तो रविमाथि अनुसन्धान गर्नुपर्छ भनेर संसदीय छानबिन समिति बनेको त प्रचण्ड सरकारकै नेतृत्वमा हो नि त, त्यतिखेर बेला हो।
त्यो छानबिनको विरोध होइन, अहिले
अब छानबिनले जे देखायो त्यो गरियो नि त।
छानबिनको विरोध होइन, तर छानबिनभित्र कतै कतै त्यस्तो प्रतिशोध लुक्यो कि भन्ने कुरा हो एउटा कुरा।
हजुर, छानबिन समितिले जे देखायो। हजुर।
अर्को कुरो के हो भने अब भावी सरकारको लागि तयारी हो कि त्यो पनि होइन। मैले अघि नै भनिसकेँ, नेकपा माओवादी केन्द्र सरकारको दौडमा छैन, सरकार उहाँले नै चलाओस्।
हजुर हजुर। अब हजुर, जस्तो जुन किसिमले प्रचण्ड रविको पक्षमा हुनुहुन्छ त्यो किसिमले हेर्दा त अहिले भनौँ न विशेष गरेर राजनीतिक वृत्तमा अब एउटा अब सरकारमा जाने भर्याङ बनाउँदै हुनुहुन्छ प्रचण्डले भन्ने कुरा छ।
अहिले एउटा कुरो के हो भने तपाईँले जुन रविको पक्षमा, रविको पक्षमा होइन, कतै अन्याय परेको छ कि भन्ने पक्षमा बोल्नु भएको उहाँले एउटा कुरा त्यो
हजुर। आशंका मात्रै हो, खुलेरै पक्षमा चाहिँ होइन।
पक्षमै होइन, रविको पक्षमा होइन, रविको ठाउँमा एबिसी जो कुनै कोही व्यक्ति भए पनि एउटा जिम्मेवार पार्टीले जिम्मेवार व्यक्तिले बाहिर पब्लिकमा कुरो उठान भइसकेपछि राजनीतिक प्रतिशोध भयो, मानव अधिकार हनन भयो भन्ने कुरा आम मासमा कुरा उठेपछि बोल्नु जिम्मेवार व्यक्तिले जिम्मेवार पार्टीले बोल्नु स्वाभाविक हो, तर यो रविको पक्षमा होइन,
हजुर हजुर हजुर। हजुर। जस्तो सर अब मुख्य अब सहकारीको मुख्य ठग चाहिँ अहिले जीबी राईलाई मानिन्छ। खै त जीबीलाई ल्याउने कुरामा त माओवादीले बोलेको देखिँदैन नि त।
यो त सरकारको काम हो
जस्तो रविको पक्षमा बोलेको छ त्यसरी जीबीलाई ल्याउनुपर्छ, पक्राउ गर्नुपर्छ भनेर बोलेको अवस्था त छैन तिनी।
होइन। जो जो सहकारी ठगीमा संलग्न छ त्यो पक्रिनु त पर्दछ, तर अहिले मुख्य आएको विषय के हो भने मानव अधिकार हनन भयो कि भन्ने कुरामा हो होइन।
हजुर हजुर। हजुर हजुर
पक्रिनु पर्दछ, माओवादीले पक्रिनु हुँदैन भन्ने पक्षमा छैन, जीवी जो जो संलग्न छ, जो जो दोषी ठहरिन्छ त्यो पक्रिनु पर्दछ।
हजुर।
अर्को कुरा अघि मैले भने यो सरकारमा जानको लागि रविलाई अहिले बोलेको हो कि भन्ने जुन आम अहिले कुरा उठिरहेको छ नि त्यो होइन।
हजुर।
माओवादी कुनै पनि हालतमा सरकारमा जानको लागि तयारी होइन।
हजुर।
एउटा मानवको लागि, एउटा मानवताको हिसाबले, एउटा आम मानिसमा जुन कुरो उठान भयो त्यसको लागि के हो भन्ने कुरा सरकारलाई खबरदारी सचेत गराएको, मानव अधिकार हनन हुनु हुँदैन, कोही दोषी छ भने कोही अपराधी छ भने छानबिन हुनुपर्छ भन्ने कुरामा हो।
अब अहिलेको गठबन्धनमा कसरी खटपट आउँछ, खटपट आयो कि आएन, ढल्छ कि ढल्दैन अहिलेको सरकार भनेर त मुख्य हेरिरहेको माओवादीले नै हो भन्ने गरिन्छ नि त, मुख्य रूपमा हेरिरहेको।
माओवादीलाई त्यो चासो छैन, यो सरकार ढल्ছি ढल्दैन। माओवादीको चासो के हो भने यो सरकार चलाओस् 84सम्म, सरकार राम्रोसँग चलाओस्, उहाँहरू मिलेर चलाओस्। माओवादीको सरकार भनेको नेपाली जनतामा फर्किने हो र नेपाली जनतातिरै फर्किने हो, जनताकै सेवामा लाग्ने हो, प्रतिपक्षमा पनि जनताकै बोल्ने हो। र माओवादी अहिले त्यो सरकार कहिले ढल्छ भन्ने त्यतिर हेरेको छैन।
हजुर।
त्यो उहाँहरूले राम्रोसँग चलाओस्। माओवादी त अहिले हाम्रो तयारी चलिरहेको छ, पार्टीको मिटिङ छ, केन्द्रीय समिति मिटिङ छ, जनतामा फर्किने, जसरी जनतामा पहिले हामी 5-7 वर्ष 8-10 वर्ष अल्मल्यौँ होइन।
हजुर।
अब त्यो पुराना विगतमा गरेका कमी कमजोरीलाई सुधार्दै जनतामा जाने हो र यो सरकारतिर हाम्रो चासो छैन।
जस्तो राजनीतिक वृत्तमा देखिएको व्यथिति या अस्थिरतालाई चाहिँ कम गर्नको लागि या रोक्नको लागि चाहिँ प्रमुख प्रतिपक्षको भूमिका पनि त अझ बढी ठुलो हुन्छ नि, त्यो निभाइरहेको छ त माओवादीले?
प्रमुख प्रतिपक्षले त होइन, प्रमुख प्रतिपक्षले त सरकार ढाल्नको लागि अथवा स्थिति कुनै त्यस्तो गरेको छैन, खेल खेलेको छैन र यो सरकार चलिरहोस् होइन, निभाइरहेको छ।
हजुर, त्यो निभाइरहेको देख्नुहुन्छ यहाँ?
यो सरकार चलोस्, हामीले त उहाँहरूलाई शुभकामना दिएको छ, 84सम्म चलाओस्, काँग्रेस एमाले जनताको पक्षमा काम गरोस्। तर नेपाली जनताले आशा गरेको छैन यो सरकारबाट काम हुन्छ भनेर आशा चाहिँ गरेको छैन।
हजुर।
आशा प्रतिपक्षमै भए पनि माओवादीलाई नै नेपाली जनताले आशा गर्न थालेको छ। र तपाईँले देख्नुभयो अस्तिको स्थानीय चुनावको निर्वाचनमा जनताले माओवादीलाई रोजेको छ र 84मा माओवादीले नै रोज्नेछ।
हजुर। ढुक्क हुनुहुन्छ यहाँ?
ढुक्क ढुक्क, हामी ढुक्क होइन, जनता पनि ढुक्क छ।
हजुर। अझ 84सम्म जनताले माओवादीलाई रोज्न त अझै माओवादीले धेरै गर्नुपर्छ होला नि त।
माओवादीले गर्नु पर्दछ थाहा छ, माओवादी जनताकै पक्षमा लाग्छ र जनतालाई जब विगतमा गएका हामीले अल्मल्यौँ विगतमा, ती कुराहरूलाई विगतमा गएर कमी कमजोरीलाई सच्याएर जनता पक्षमा जानेछौँ, त्यो त छँदैछ।
हजुर हजुर हजुर
तर जनता आफैले पनि तुलना गर्न पाएको छ। अहिले एमाले, काङ्ग्रेस र माओवादी प्रष्ट रूपमा तुलना गर्न पाएको छ।
हजुर।
अहिले जनताले बिस्तारै छुट्याउँदै गएको छ कि नेकपा माओवादी केन्द्र नै असल रहेछ भन्ने कुरा यसपालिको चुनाव पनि थाहा भएको छ र माओवादी केन्द्र पनि कैयौँ कुरामा सचिन तयार छ।
कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा अहिले जसरी देशमा जुन अस्थिरताको कालो बादल मडारिरहेको छ, देशमा अर्थतन्त्र डामाडोल भइरहेको छ र नेपाली जनताको बेरोजगारको जुन समस्याहरू छ त्यसलाई सम्बोधन गर्ने विषयमा सरकारको चासो कुनै छैन र सरकारको चासो सिर्फ सत्ता कसरी जोगाउने र सरकारको प्रमुखको तपाईँले देखिरहनु भएको छ र मुख्य विषय छैन, अरू अरू विषयमा ध्यान छ।
हजुर।
त्यसै कारणले हाम्रो के छ भने अहिलेको अन्तिममा म के भन्न चाहन्छु भने यो सरकारले जनताको समस्यालाई सम्बोधन गरोस्, देश विकासका एजेन्डालाई प्राथमिकता राखोस् र देश 84सम्ममा उहाँहरूले एउटा देशलाई राम्रो बाटोमा डोर्याउन सकोस् भन्ने हाम्रो शुभकामना।
हजुर हजुर।
तर नेपाली जनताले उहाँहरूबाट त्यो आशा गरेको देखिँदैन।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।